हेलो साथीहरू, गुड मर्निङ। भिडियोमा स्वागत छ। म आइसकेको छु पृथ्वीनारायण शाहको दरबार, गोरखा दरबारको मुनि जस्ट माथि रहेको छ गोरखा दरबार। अलिअलि कुहिरो लागेको छ। यहाँ चाहिँ पूजाको लागि चाहिने सामग्रीहरू बेच्ने ठाउँ रहेको छ। म अब यतैबाट भित्रभित्र भएर माथि दरबारमा जान्छु। यहाँ चाहिँ प्रसादहरू, हजुर हुन्छ हुन्छ दिदी, यस्तो रहेको छ यहाँबाट होइन। अनि दर्शन गर्न आउने मान्छेहरूको भिड रहेको छ यहाँ। बाजे पूजा गर्न आउनुभयो गोरखा दरबार घुम्दै?
बाबु हामी असरामबाट
कहाँबाट आउनुभयो? आश्रम? आश्रम भन्ने कुन ठाउँ हो?
उता पर्छ, गोर्खै हो, गोर्खा।
ए गोर्खा आश्रमबाट। ए कतिजना थुप्रो आउनुभएको छ?
आहा हामी 60 9 12 15 जना आहा पछाडि पनि आउँदैछ।
12-15 जना एकै ठाउँबाट आउनुभएको। ल हस्, पूजा गर्नको लागि प्रसादहरू किन्नुहोला, पूजा गर्नुहोला।
लानुहोस्।
र यहाँ प्रसादहरू छ, नरिवलहरू।
हजुर पनि लानु, हजुर पनि लगाएर पूजा गर्ने एउटा लगाएर।
हजुर हुन्छ, हस् हस्। ल यसरी बाटोमा प्रसादहरू, मन्दिरमा पूजा गर्ने सामानहरू रहेको छ। पानी दोकान पनि रहेको छ यहाँ, दाइको पानी दोकान। गोर्खा मन्दिरमा प्रसादहरू बेच्ने ठाउँ रहेको छ, सिँढी उकालो बाटोमा। यहाँबाट अब लगभग पुग्न आँटिसकेको छु। माथि ब्याकग्राउन्डमा देखिरहेछ गोरखा दरबार। यहाँ छ भित्र जाने गेट। अनि यता जान्छु म पहिला, के छ यता चाहिँ? यता त्यस्तो खास केही देखिनँ। यहाँ चाहिँ शिलालेखहरू रहेको छ, शिलालेखहरू हो है। अब म भित्र प्रवेश गर्दैछु, गेटबाट म भित्र प्रवेश गर्दैछु। यो त्यति बेलाको हो कि पछि बनाइएको हो यो? डाँडामा रहेको छ। म यहाँ अब दुईवटा बाटो छैन, यताबाट गए नि हुन्छ अनि यताबाट गए नि हुन्छ है। म यताबाट जान्छु पहिला। तल आउने बाटो छैन, प्रसादहरू बेच्ने ठाउँ। म टप डाँडामा आइसकेको छु यति बेला चाहिँ। फाइनल्ली म डाँडामा आइपुगेको छु, सबभन्दा टपको स्थान होइन रहेछ, पर अझ अलिकति अग्लो डाँडा देखिरहेको छ मन्दिर। यहाँबाट पछाडिपट्टि चाहिँ यस्तो देखिन्छ। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा रहेको छ है, पुरै ढुङ्गामा पर्खाल लगाइएको छ। यस्तो छ माथि दरबार। यहाँबाट सिँढी सिँढी बाटो छ माथि जाने। म यसतिर जान्छु। चौघेरा दरबार यस्तो पो देखियो त यहाँ त। माथि सबभन्दा टपमा जान्छु यताबाट। हजुर हस्, कहाँदेखि आउनुभयो फुपू?
यहीँ उसो सती बिगलबाट आउनु भयो।
ए पूजा गर्दैन?
छोरी हो।
हजुर। ए हजुर हजुर,
तपाईँ कहाँबाट आउनुभयो?
म टाढो भोजपुरबाट आएको फुपू।
भोजपुरबाट?
हजुर हजुर
ओहो, तपाईँ एक्लै आउनुभयो?
हजुर, एक्लै आएको।
ए
भोजपुरी होइन, भोजपुर भोजपुर।
ए ए
पूजा गरिसक्नुभयो, घुमिसक्नुभयो? ल हस्, हुन्छ, हस् हस्, ल हस् हस् हस्।
ल हवस् है, धेरै धेरै धन्यवाद है।
यसै म दरबार छिर्दैछु। अनि यहाँ मेरो ब्याकग्राउन्डमा देख्न सकिन्छ चौघेरा दरबार। अनि माथि छानामा चाहिँ अलिअलि दुबोहरू पलाइराखेको छ, हरियो हरियो। अनि यस्तो छ। यहाँबाट तल चाहिँ कुहिरो लागिसकेको छ है, टुप्पोमा रहेको छ डाँडामा। ल के कुरो हो, सुपारी हो क्या हो?
फोटो खिच्ने? ल देखियो देखियो देखिएको छ है।
हजुर देखियो।
तिम्रो नाम के हो? नाम भन न। भाइ, ओ भाइ, फोटो खिच्ने नाम भन्नुपर्छ के? जेनिस भन्तना। कहाँदेखि आएको? असराङदेखि। कति दिन भयो आएको? कति दिन भयो?
हजुर आज एक दिन।
कति दिन भयो आएको? एक दिन भयो। ल ल, म यता मन्दिरभित्र प्रवेश गरिरहेको छु। मन्दिर रहेको छ यहाँ। यहाँबाट चाहिँ जुत्ता चप्पल खोलेर जाने पर पूजा गर्नलाई चाहिँ। मैले गोरखा दरवार घुमेर भगवानको दर्शन गरेर गोरखा दरवार घुमेर म चाहिँ अब झर्दैछु तलतिर। मैले चाहिँ गोरखा दरवार भनेर चाहिँ दरबारै नारायणहिटी टाइपको के दरबार, राजाको बस्ने ठाउँहरू त्यस्तोहरू होला, राजाको घर त्यस्तो सोचेको थिएँ। तर त्यस्तो भन्दा पनि मन्दिरहरू रहेको रहेछ, पूजा गर्ने ठाउँहरू, मन्दिरहरू। डाँडामा सबैभन्दा एकदमै डाँडामा सबैभन्दा झन् त्यो पछाडिको डाँडा अझ अग्लो छ, तर डाँडामा रहेको रहेछ त्यो किसिमको। ओके साथीहरू, अब म सिधै होटेलमा गएर खाना खाएर काठमाडौँको लागि आजै निस्किन्छु। जे होस् मौसम पानी पर्ला जस्तो छैन अहिलेसम्म, भरे कस्तो हुन्छ, त्यही भएर म अब चाँडो चाँडो गएर निस्किन्छु। लगभग 10 बजिसकेको छ बिहानको। ओके गाइस, म चाहिँ खाना खाएर पनि तल गोर्खा बजार झरिसकेको छु। म चाहिँ हिजो गोर्खा दरबारकै छेउमा भएको होटेलमा बसेको थिएँ। यहाँबाट लगभग त्यो बजारबाट 3 किलोमिटरमा रहेछ कि गोरखा दरवार चाहिँ, ती नजिकै बसेको थिएँ। अनि म अहिले गोर्खा बजारमा झरिसकेको छु। अब यहाँबाट मेरो यात्रा चाहिँ सिधै आज काठमाडौँ हुन्छ। पानी मौसम जे होस् पानी चाहिँ नपरोस्, मेरो त्यही छ आशा होइन। अनि किनभने गाह्रो हुन्छ कि त्यो रेनकोटहरू ओढेर लङ टुर गर्नुको लागि। अनि गोर्खा बजारको मुख्य बजार एरिया चाहिँ यही रहेछ होइन। पहाडको फेदमा, पहाडमा जे होस् राम्रो छ, त्यस्तो गर्मी पनि छैन होइन। अनि माथि चाहिँ अलिकति होटेल चाहिँ दरबारकै फेदतिरसम्म पनि रहेछ होइन, तर ठिकै त्यस्तो ऊ पनि होइन, ठिकैको भनौँ न, ठिकै त्यस्तो खत्रै होटेलहरू चाहिँ होइन, ठिकैको होटेलहरू चाहिँ हुँदो रहेछ। अनि यहाँबाट ओह्रालो ओह्रालो छ। बजार एरिया चाहिँ यति हो गोर्खाको, चहलपहल सुनसान सुनसान छ है। अब यहाँबाट म सिधै 0 किलो निस्किन्छु, 0 किलोबाट सिधै अगाडि गएर मुगलिन हुँदै काठमाडौँ